नमस्ते, म डाक्टर रङ्गिना लाइकङबम, स्त्री तथा प्रसुति रोग विशेषज्ञ, एन्डोस्कोपिक गाइनोकोलोजिस्ट र इन्फर्टिलिटी स्पेसलिस्ट। आज हामी कुराकानी गर्न लागिरहेको छौँ हामी स्पेसली प्रविधिको बारेमा, पाठेघर सम्बन्धी उपचारको लागि प्रविधि के कस्तो प्रविधिहरूबाट चाहिँ आजकल अरू देशमा चाहिँ कस्तो प्रविधिबाट चाहिँ उपचार भइराखेको छ भनेर। हामी कतिपय पेसेन्ट्सहरूले आएर सोद्धाखेरि चाहिँ मेरो पाठेघरमा समस्या छ, अपरेसनको लागि आएको छौँ भन्दाखेरि चाहिँ हामीले दूरबिनको माध्यमबाट गर्ने भन्दाखेरि चाहिँ यो एकदम अनौठो कुरा, नयाँ कुरा जस्तै सुनेको जस्तै पेसेन्टहरूको एक्सप्रेसनबाट चाहिँ हामीले भेटाइराखेको छ। र मैले कतिपय पेसेन्ट्सहरूकोबाट मुखबाट पनि सुनिएको छौँ कि हामी अरू अरू हस्पिटलहरूमा पनि गएको छ, यो सुविधा त हामीले कहिले पनि भेटाएन। प्लस यो सुविधा कुनै कुनै बिरामीहरूलाई के भनेको छ भने चाहिँ यो सुविधा राम्रो होइन भन्ने पनि सुन्नमा आएको छ। सो आज कुराकानी गरौँ हामी यी मेडिकल साइन्सले के भन्छ, साइन्सले पेपर प्रेजेन्टेसन अनुसार चाहिँ के भन्छ भनेर। पहिला पहिलाको चलनमा चाहिँ कुनै अपरेसन गर्न परेको खण्डमा चाहिँ पेट खोलेर अपरेसन गरिन्थ्यो भन्नाले चाहिँ पाठेघरमा कुनै ट्युमर आएको छ अथवा कुनै पाठेघरको छेउमा अन्डाकोषमा कुनै सिस्ट आएको छ भने चाहिँ हामी पेट चिरेर ट्रान्सभर्स इन्सिसन अथवा ठाडो पारेर चिर्ने, लन्जिट्युसनल र ट्रान्सभर्स इन्सिसन बाहेक त अरू हाम्रो गाइनीमा त हाम्रो युज गर्दैन। सो पेट चिर्ने भन्ने बित्तिकै चाहिँ 1 सेन्टिमिटर, 2 सेन्टिमिटर, 1 सेन्टिमिटर, 2 सेन्टिमिटर चिर्ने होइन। यसो अपरेसनहरूमा चाहिँ कमसेकम 8देखि 10 सेन्टिमिटरसम्म चिरिन्थ्यो। अब नयाँ टेक्नोलोजी के आएको छ दूरबिनको माध्यमबाट। यसमा चाहिँ कसरी हुन्छ? यसमा चाहिँ 1 सेन्टिमिटरको प्वालबाट चाहिँ हामीले एउटा दूरबिनको क्यामेरा छिराउने र क्यामेरा छिराइसकेपछि एउटा सानो सानो दुलो जस्तै एकदम सानो 0.25 सेन्टिमिटरदेखि 5 मिलिमिटरदेखि लिएर 0.5 मिलिमिटर भन्नाले चाहिँ आधी सेन्टिमिटरको दुलो एउटा दुईवटा ठाउँमा, युजली दुईवटा ठाउँमा डायग्नोस्टिक छ भने चाहिँ एउटा ठाउँमा अथवा तिनवटा ठाउँमा गरेर चाहिँ गर्ने यो प्रोसिजरलाई चाहिँ ल्याप्रोस्कोपिक सर्जरी भनेर भनिन्छ। सो यो ल्याप्रोस्कोपिक सर्जरी र यो ठुलो घाउ बनाएर ओपन सर्जरीमा के फरक छ? पहिला त इन्सिजनमै फरक भयो भन्नाले चाहिँ चिरफारमै फरक भयो। जति ठुलो चिर्यो त्यति नै दुखाइ बढी हुन्छ। यो त सबैले बुझ्ने कुरा नै हो। एक ठाउँमा हामीले ठुलो चिरेर हेऱ्यो र सानो ठाउँमा चाहिँ अर्को ठाउँमा चाहिँ सानो चिरेर हेर्दाखेरि चाहिँ पक्कै ठुलो चिरेको ठाउँको दुखाइ बढी हुन्छ, सानो चिरेको ठाउँको दुखाइ कम हुन्छ। अर्को आयो जति ठुलो घाउ चिर्यो त्यति नै हस्पिटलको स्टे भन्नाले चाहिँ हस्पिटलमा एन्टिबायोटिकहरू, हस्पिटलमा औषधि चलाउनेहरूदेखि लिएर हस्पिटलको आफ्नो बसाइदेखि लिएर अलिकति लम्बिने भयो। तर युजली ल्याप्रोस्कोपिक सर्जरीमा चाहिँ मैले कैयौँ वर्ष अगाडि पनि, 3-4 वर्ष अगाडि पनि हामीले डे केयर सर्जरीको बारेमा पनि हामीले न्युज कभरेज पनि गरेको थियो। महिलाहरू चाहिँ बिहानै आउने र त्यही दिन बिहान हामीले दूरबिनको माध्यमबाट अपरेसन गर्ने र 8 घन्टामा आफ्नै घरमा फर्किने भनेर पनि यो एकदमै ठुलो मिडिया कभरेज पनि गरेको थियो। तर युजली डे केयरै नगरे पनि हामीले 24 घन्टामै बिरामीहरूले चाहिँ अलमोस्ट 99.9%मा चाहिँ बिरामीहरू चाहिँ 24 घन्टामै घर फर्किनुहुन्छ। अब आयो यो चिरेर गर्ने अपरेसनबाट चाहिँ ल्याप्रोस्कोपिक सर्जरीमा किन यो अहिले चाहिँ किन अझै मार्केटमा र अथवा किन डक्टर्सहरूले प्रिफर गरिराखेको छ भनेर चाहिँ पहिला पहिला अपरेसन गर्ने बेलामा हस्पिटल स्टेदेखि लिएर बिरामीमा चाहिँ घाउ धेरै ठुलो खोलिसकेपछि इन्फेक्सनको रेटहरू बढिसके पछाडि चाहिँ र यो टेक्नोलोजीभन्दा बेटर टेक्नोलोजी आइसके पछाडि चाहिँ यो टेक्नोलोजीलाई बेटर कप अप गरेको हो। किन नेपालमा बढी हुँदैन भन्ने कतिपय बिरामीहरूले पनि सोध्नुहुन्छ। यो टेक्नोलोजी चाहिँ सिक्नको लागि चाहिँ स्पेसल हामी ट्रेनिङ्सहरू चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सबै गाइनोकोलोजिस्टहरूलाई सिकेको हुँदैन। यो थियोरिटिकल्ली पढे पनि यसको बारेमा हामीले प्र्याक्टिकल्ली गर्ने बेलामा चाहिँ यसको लागि चाहिँ छुट्टै नै ट्रेनिङ हुन्छ। कतिपय मलाई बिरामीहरूले सोधिराखेको हुन्छ होइन, ल्याप्रोस्कोपिक दूरबिनको माध्यमबाट गर्दाखेरि चाहिँ छुटपाट हुन्छ र अथवा यो गरिसकेपछि आधी ट्युमर र अथवा पाठेघर निकाल्ने बेलामा चाहिँ पाठेघरको टुक्रा बाँकी रहन्छ भनेर चाहिँ मेडिकल साइन्सले यस्तो कुनै पनि पेपर छैन जहाँ दूरबिनको माध्यमबाट गर्दाखेरि चाहिँ ट्युमर छुट्छ अथवा पाठेघर निकाल्ने बेलामा चाहिँ टुक्रा बाँकी रहन्छ भनेको चाहिँ यो चाहिँ एउटा ठुलो भ्रम र अथवा यो ठुलो एउटा नेगेटिभ मार्केटमा फैलिरहेको कुरा जस्तै मैले सुनिएको छु, जुन बिरामीहरूलाई धेरैजना बिरामीहरूले चाहिँ मलाई फिडब्याक दिएको छ र अथवा बिरामीहरूलाई प्राय हामीलाई हाम्रो महिनामा हाम्रो 10 जना केस आउनुहुन्छ भने हाम्रो 9 जनाको केस मात्रै हुन्छ।
एकजनाले सधैँ क्यान्सल गरिरहेको हुन्छ र प्रायः हामीले फिडब्याक लिइराखेको हुन्छ, पेसेन्टले किन क्यान्सल गर्यो भनेर चाहिँ। प्रायः जसो फिडब्याक लिँदाखेरि चाहिँ हामी अन्त दुईवटा तिनवटा हस्पिटलमा गयो र दुईवटा तिनवटा हस्पिटलमा चाहिँ यसो दूरबिनबाट गर्ने प्रविधि चाहिँ राम्रो होइन र दूरबिनबाट गर्दाखेरि चाहिँ छुटपाट हुन्छ भनेर चाहिँ यो कुरा चाहिँ धेरै मैले बिरामीको मुखबाट सुनेर आज मैले यो कुरा चाहिँ मिडियामा पनि उठाएको हो कि यो कुरा सत्य कुरा होइन र मेडिकल पेपर कुनै पनि कुराको एउटा प्रुफ हुनपर्छ, एउटा त्यसको स्टडी हुनपर्छ र आजसम्म कुनै पनि मेडिकल साइन्सको ब्याकग्राउन्डमा चाहिँ कुनै पनि पेपर छैन जहाँ दूरबिनको माध्यमबाट गर्ने बेलामा चाहिँ पाठेघरको टुक्रा छुट्छ र अथवा पाठेघरको ट्युमरहरू छुट्छ भनेको छ। यो एकदम यो कुरा चाहिँ सत्य होइन भनेर चाहिँ भन्न चाहन्छु। र आजको मितिमा आएर हामी 21st सेन्चुरीमा आएर चाहिँ हामीले दूरबिनको माध्यमलाई यो उपचारलाई चाहिँ राम्रो होइन, यो उपचार चाहिँ नराम्रो हो भनेर मार्केटमा यदि तपाईँहरूले यो सुनिराख्नु भएको छ भने चाहिँ यो एकदमै सत्य कुरा होइन, यो एकदम ठुलो भ्रम हो। र यहाँले अहिलेसम्म पनि 21st सेन्चुरीमा आएर आफ्नो शरीरको कुनै अङ्ग पाठेघरमा समस्या आएर अथवा स्त्री रोग सम्बन्धी नै भनौँ होइन, यसमा कुनै समस्या देखेर चाहिँ तपाईँले चाहिँ अहिलेसम्म पनि दूरबिनको माध्यमबाट नगराएकै तपाईँले पेट चिरेर गराइराख्नु भएको छ भने चाहिँ म यो भन्न चाहन्छु कि यो उपचार गलत त होइन। उपचार त तपाईँको चिरेर गरे पनि दूरबिनको माध्यमबाट गरे पनि तपाईँको उपचार रोगको समाधान त यो दुईटामै हुन्छ। तर यस तपाईँले आफ्नो जिउलाई चाहिँ पक्कै दुःख दिइराख्नु भएको छ, किनभनेको चाहिँ चिरिसकेको ठाउँको घाउ ठुलो हुन्छ, चिरिसकेको ठाउँको दुखाइ बढी हुन्छ। यस्तै बर्खाको मौसम पनि छ, धेरैजनाले मलाई सोध्नु पनि हुन्छ घाउ पहिला चिरेको ठाउँ किन दुख्छ भनेर। यस पानी परेको बेलामा, कहिले कहिले चिसोको बेलामा चाहिँ त्यहाँको टिस्युजहरूमा जहाँ काटेको हुन्छ त्यहाँको सेल्सहरू कहिले कहिले चाहिँ त्यहाँ नमनेस हुने, अलिकति चर्केको जस्तै फिल हुने धेरैमा हुन्छ। सो ठुलो चिरेर तपाईँले अहिलेसम्म पनि अपरेसन गराइराख्नु भएको छ भने चाहिँ आफ्नो जिउलाई माया गर्नुहोला र यो टेक्नोलोजी सबभन्दा बेस्ट टेक्नोलोजी हो जुन विदेशमा एकदमै अहिले यही प्रक्रिया यही प्रविधिबाट नै अपरेसन भइराखेको छ। यहाँहरू भ्रममा नबस्नुहोला। यहाँहरूले कतै तपाईँलाई यसो छुट्छ र अथवा यसरी यो प्रविधि राम्रो छैन भनेर सुन्नुभएको छ भने चाहिँ यो सत्य कुरा होइन भनेर भन्न चाहन्छु। Thank you so much.